हेलो हेलो दर्शक नमस्ते है। तिनौ गाउँपालिका वडा नम्बर 1 ओखलढुङ्गाबाट तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु है। एकपृष्ठ रूपमा चाहिँ है नमस्ते जोरले भन्न पनि चाहन्छु। फाइनल्ली आजलाई चाहिँ काट्ने कार्यक्रम चाहिँ सकियो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो होइन, श्रीमतीज्यूले सूचना दिइसक्नु भएको छ। पाटनतिर चाहिँ अब हामी खाना खानुहुन्छ होइन। ए आउनुहोस् है। ल है गाइस, फाइनल्ली मैले नुहाइधुवाइ पनि सकेर होइन, अब चाहिँ भोक पनि लाग्यो, खाना खानतिर लागेँ। अब मकै ओसारेको यो घामले गर्दा एकदम बिछट्टै गर्मी भयो होइन, पसिना पनि सर्र पसिना आइरहेको छ। अब म चाहिँ नुहाइधुवाइतिर लाग्छु होइन।
नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको फाकैमा म अल्झेछु।
यो फर्सीको देख्न सक्नुहुन्छ, यो फर्सीको पात हो होइन। फर्सी अब कबेली के के भन्छ, ठाउँअनुसार फरक फरक हुनसक्छ होइन। हामीले चाहिँ फर्सी भन्छौँ होइन। अनि यो चाहिँ यो फर्सीको पात चाहिँ यहाँ देख्न सक्नुहुन्छ, पोखरामा चाहिँ माछा छ होइन, माछा हालेको छु मैले। यो माछाले चाहिँ फर्सीको पात खाँदो रहेछ। अब यसलाई चाहिँ मैले माछालाई चाहिँ यो फर्सीको पात दिन गइरहेको छु। यत्तिकै दिँदाखेरि यहाँ चाहिँ गयो किरा फटेङ्ग्राहरूले अथवा विषालु हुन्छ नि त, किरा फटेङ्ग्राहरूले चाहिँ विष छोडेको हुनसक्छ होइन, फोहोर हुनसक्छ। त्यही भएर यसलाई मैले चाहिँ पहिला एकचोटि धुन्छु, यहाँ बाहिर धोएर बल्ल चाहिँ माछालाई हालिदिन्छु, ताकि चाहिँ विषाणु युक्त चाहिँ किरा फटेङ्ग्राहरू लगायतका चाहिँ दिसा पिसाब अथवा जे भनौँ न विषाक्त चाहिँ केही छ भने पनि पखालियोस् भन्ने हिसाबले चाहिँ सामान्य त्यो सबै कुरा प्रिभेन्ट गरेर त सकिन्न, तर पनि सामान्य रूपमा चाहिँ यसो यो पखाल्ने भने विषालु चिजहरू छन् भने तिनीहरू चाहिँ नष्ट होला अथवा बाहिरै पखालेर दिएपछि भित्र चाहिँ अलिकति चाहिँ लेउको समस्या पनि कम हुने कारणले गर्दाखेरि मैले यसलाई चाहिँ पहिला धुन्छु, अनि यो धोएपछि बल्ल चाहिँ माछालाई हालिदिन्छु है त। सबैजनालाई दर्शन नमस्ते है। आज म धेरै समयको अन्तरालपछि आज एउटा फेरि भिडियो बनाउन गइरहेको छु। देख्न सक्नुहुन्छ सर चाहिँ यो बारीमा होइन मकै पाकिसकेको अवस्था छ। असम चाहिँ मकै एकदम हावाले धेरै ढालिदिएको छ होइन, ढलेको छ मकै होइन। देख्न सक्नुहुन्छ म बारी यहाँ छिरिसकेको छु। अनि अहिले यो ठाडो ठाडो बुट्टा चाहिँ ननिकाल्ने भन्ने कुरा छ। अब यो ढलेको देख्न सक्नुहुन्छ है, यो चाहिँ पुरै ढलिसकेको छ। यो ढलेको मकै चाहिँ निकाल्न भनेर हामीले चाहिँ उनले उता उता नदेखाउने, नजिकबाट नदेखाउने भन्ने कुरा चाहिँ उनले उता काटिरहेको छन्। अब यहाँ मैले चाहिँ ओसार्छु होइन, हेर्दै गर्नु होला है। गाउँले जिन्दगी, गाउँको चाहिँ परिवेश होइन, मकै हाम्रो चाहिँ गाउँ बारीमा भने मकैहरू कसरी निकाल्छौँ के गर्छौँ भन्ने कुरा भिडियो बनाएर चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको। उनले चाहिँ ठ्याक्क चाहिँ देख्न सक्नुहुन्छ, उनले चाहिँ त्यहाँ काटिरहेको छन्। यो काटेको मकैलाई चाहिँ घरसम्म चाहिँ लैजाने काम चाहिँ मेरो हो है। त्यसै त यो भदौरे घाम हेर्नुहोस्, यो भदौरे टन्टारा पुरै घाम, त्यसमाथि पनि यो मकैभित्र पसेपछि, बारीमा पसिसकेपछि यो मकैले अझै उधुमै गरम गराउँदो रहेछ। अब तर पनि के गर्ने, खेती किसान गर्नै पऱ्यो, मकै स्याहार्नै पऱ्यो, वर्ष दिन खाने खेती यही हो। त्यही भएर हामी चाहिँ यो बेजोड चाहिँ एकदम तमाम यो प्रचण्ड यो घामको बावजुद पनि हामी बुढाबुढी आज चाहिँ यो मकै चाहिँ ढलेको मकै निकाल्ने भनेर हामी कसिएको छौँ, देखिसक्नुभयो है। त्यही हो। अब चाहिँ अरू त के भन्ने हो र, ल तिज लगाइसकेको छ, अब तिज खान जाने भन्ने कुरा छ। अब यो चाहिँ मकै सकै यसो हल्का फुल्का चाहिँ यो ढलेको मकै निकालेर गएर फेरि तिज खानुपर्ने जान छ। उहाँलाई चाहिँ तिज खान पठाउनु पनि पऱ्यो माइत होइन, वर्ष दिनको तिज। अब फेरि पठाएन भने पनि समस्या हुने होइन। त्यही भएर पर्व लगाइसकेको छ। आज चाहिँ सट्ट चाहिँ घाम लागेको दिन, फुर्सदिलो दिनमा चाहिँ ढलेको मकैहरू निकालेर अब भोलि पर्सितिरबाट चाहिँ तिज खानलाई अब कति ठाउँ त गइ पनि सकिन्, अनि गइयो पनि खाइसक्यो पनि अझै पनि अझै छ। त्यस कारणले तिजको लागि पनि फुर्सदिलो समय बनाउनको लागि आज हामी चाहिँ यो ट्याक्क चाहिँ यो मकै चाहिँ निकाल्ने प्रोग्राम बनाएर हामी चाहिँ एकदम धुमुरधुस तरिकाले लगाइरहेको छौँ। देख्न सक्नुहुन्छ म बारीको चाहिँ बिच बिचबाट हिँडिरहेको छु है। कतापट्टि हो यो बारी? ल अब यहाँ चाहिँ ठ्याक्क यो भारी तयार पारेर राख्दैछन्। अब यो चाहिँ मैले चाहिँ घर लैजान्छु है। त्यही हो। अझ एउटा चाहिँ जमाना परिवर्तन भयो या हामी अल्छी भयौँ या उर्वरा शक्ति घट्यो बारीको होइन। अब पहिला पहिला एक हातका हुन्थे चाहिँ मकैका घोगाहरू, अहिले देख्न सक्नुहुन्छ यत्र यत्र हाल्न छन्। अनि त्यसपछि पहिला चाहिँ तरकारीहरू, बोडी सेमीहरू लगायतका चाहिँ टन्न फल्थे। अनि घर चाहिँ खाएर पनि चाहिँ आमाले चाहिँ बजार लगेर बेच्न पनि जान्थे।
अहिले चाहिँ घर खाना पनि पुगिरहेको छैन क्या, देख्दै देखिन्न बारी। अब नरोपेको चाहिँ होइन, नभए हो यो चाहिँ होइन। अब हुन त मौसमले पनि ज्यादै साथ नदिएर पनि हुनसक्छ। मौसम पनि अहिले चाहिँ खासै राम्रो रहेन खेतीको लागि होइन। कहिले घाम लागेको लागि अनि खरेडी पर्दै अहिले, अनि त्यसपछि पानी आइदिने, त्यो कारणले गर्दाखेरि अलिकति खेती पनि कम भयो जस्तो लाग्छ मलाई। प्लस अब यो माटोको उर्वरा शक्ति घटेर पनि हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। प्लस हामी पनि अलिक त्यति आमा बाको पाला जस्तो अलिक पहिलाको जस्तो मान्छे जाँगरिया पनि छैनौँ जस्तो लाग्छ है मेरो हिसाबले। त्यही भएर पनि हाम्रो चाहिँ यो खेतीपातीहरू चाहिँ घटिरहेको छ। त्यही हो, अब यो वर्ष दिन खाने खेती यही हो। अब चाहिँ हामीले सर र फाइनल्ली अब देख्न सक्नुहुन्छ होइन, अब यो चाहिँ ढलेको जति चाहिँ हामी निकालिसकेको छौँ। देख्न सक्नुहुन्छ यत्रो चाहिँ हाम्रो ढलेको, अझ यहाँबाट उता पनि ढलेको छ होइन, यो देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ होइन, यो अगाडि पनि देख्नुहुन्छ, यहाँबाट फेरि उता यहाँ अलिकति अलिक ठाडो छ जस्तो छ, यहाँबाट उता पनि फेरि ढलेको छ क्या होइन। धन्न हाम्रो यो बारी चाहिँ अलिक बिचमा छ, त्यो हुल बाँदरहरू पस्दैन, तर एक्लै बाँदरहरू आएर खाइरहेको छ, सुवाहरूले खाने। अनि त्यसपछि ढलेको चाहिँ मेन गरी त्यो ढलेकोलाई चाहिँ मुसाहरूले चाहिँ खाँदो रहेछ। त्यो कारणले गर्दाखेरि हामी अब त्यो मुसाले खानभन्दा अलिअलि भए पनि हामीले आफूले चाहिँ निकालेर चाहिँ अलिअलि भए पनि बाख्रालाई हुन्छ भनेर हामी निकाल्न सुरु गरेको है त। यहाँ चाहिँ अलिअलि धरीधरीकाहरूलाई त एकदम चाहिँ बिहानैदेखि चाहिँ बाँदर कुर्ने समय बाँदरले हैरानै पारेर कति छ कति के बाँदर धप्पाएर चाहिँ झारा गरेर बाँदर धप्पाउँदा पनि नभएको अवस्था छ। त्यही भएर बहुत दुःख पाइरहेको छ मान्छे सबैले। यो गाउँको धरी धरी हुनेलाई त अब भन्ने हो भने अब बाँदरले सुवाले त हैरान गरेको छ कि खेती त अब एक त खरेडीले चाहिँ खेती हुन दिँदैन, दोस्रो कुरा चाहिँ अब चाहिँ मौसमले अब त्यस्तै गरिरहेको छ, तेस्रो कुरा उर्वरा शक्ति घटिरहेको छ, चौथो कुरा हामी चाहिँ जति चाहिँ आधुनिकतातिर गयो त्यति चाहिँ हाम्रो चाहिँ मेहनत कम परिरहेको छ। त्यसले गर्दा हरेक किसिमले चाहिँ खेतीपातीमा चाहिँ अब यो उत्पादनमा चाहिँ ह्रास आइरहेको बेलामा त्यसैमाथि अब बाँदर लगायत अनि त्यसपछि सुवा लगायत अनि चराहरू अनि यो मुसाहरूले गर्दाखेरि चाहिँ हामीलाई तनावै छ क्या। यो गरेर यो कस्ट चाहिँ तपाईँको यो चाहिँ यो खेती गरेको कस्ट र यो उत्पादन भएर बिक्री वितरणै गऱ्यो भने पनि त्यो चाहिँ म्याच खाँदैन, हामी चाहिँ लसमा हुन्छौँ। तर पनि परम्परागत तरिकाले चाहिँ बाबुबाजेले जोगाइदिएको सम्पत्तिमा र बाबुबाजेले गर्दै आएको खेतीपाती चाहिँ गरौँ भनेर मात्रै हामीले आफ्नो खेतबारी बाँझो नराखौँ भनेर हो। नभए यो चाहिँ लगानीको हिसाबले र उत्पादनको हिसाबले चाहिँ हामी जहिले पनि घाटामा हुन्छौँ। अहिले चाहिँ बिहानको 11:30 हुन लागेको छ। फाइनल्ली आजको लागि यो अन्तिम खेप भनौँ न, लगभग यो देख्न सक्नुहुन्छ होइन, सबै चाहिँ हामीले ढलेकोहरू निकालेर सकिसक्यो। अब मैले चाहिँ यो हो, यो अब यो भारी काटेर राखिदिएको छन्, यो चाहिँ मेरो फाइनल खेप है। फाइनल्ली गाइज मैले यो मकै चाहिँ सबै ओसारेर घर ल्याइसकेको अवस्था छ है। यो चाहिँ अब उनीको चाहिँ काट्ने काम र मेरो चाहिँ ओसार्ने काम थियो। अनि आजको लागि चाहिँ हामीले काटेर पनि सकिसक्यो, अनि मैले ओसारेर पनि सकिसकेँ। तपाईँहरूलाई लाग्न सक्छ यो चाहिँ यति छ है, जम्मा यति है छ भन्ने कुरा हुन्छ। त्यसमा पनि अब हामीले ढले ढलेको मात्रै निकालेको छ, थोरै त छैन, यो चाङै चाङ राखेको भएर अलिकति चाहिँ थोरै देखेको, धेरै नै छ होइन। आजको लागि चाहिँ लगभग अब 11:30 12 बज्न लागिसकेको छ। अब घाम पनि बेसरी चर्क्यो, अब त्यही भएर आजलाई चाहिँ स्टप गरेको छौँ, आजलाई हामीले चाहिँ सकाएको छौँ होइन। अब यसलाई चाहिँ बनाउनुपर्छ, खोल्साउनुपर्छ, यसलाई छुट्याउनुपर्छ होइन। यो चाहिँ सबै गरेर पनि तमाम पार्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ अब चाडपर्व लागिसक्यो, तिजको लागि पनि जानु पऱ्यो, दर खानु पऱ्यो भन्छन् उहाँहरूले होइन, आफू पनि जानु पऱ्यो। त्यो कारणले गर्दा अलिकति चाहिँ पर्वलाई चाहिँ अलिकति फुर्सदिलो समय निकाल्नु पऱ्यो भनेर आज चाहिँ हामी लागेको है। अब ठाडो बुट्टाहरू अलिक पछि काट्ने हो, आज चाहिँ यो ढलेको मात्रै हो। यो मल हुन्छ, अब यो चाहिँ त्यतिकै राखेपछि पछि चाहिँ मल हुन्छ होइन। देख्नुहुन्छ यो चाहिँ बाख्रालाई घाँस होइन, बाख्रा देख्नुहुन्छ यतापट्टि बाख्रालाई घाँस। अनि मकैहरू छुट्याएर राखिसक्यो। यसलाई पनि सेग्रिगेसन गर्नुपर्छ अझै। यसलाई के सेग्रिगेसन गर्नुपर्छ भने अलि चराले खाएको, मुसाले खाइदिएको आदि घाइते भएका मकैहरूलाई खोल्साएर अहिले छोराएर अनि सुकाएर मिसिनमा पिसेर बाख्रालाई दिने। अनि राम्रा राम्रा ठुला ठुला घोगा र राम्रा राम्रा नबिग्रेका चरालाई मुसाले नखाइदिएका घोगाहरूलाई चाहिँ टाका लाएर राख्नुपर्छ है, अहिले पछिको लागि अथवा आइसाल बिउको लागि होइन। अनि हामी दुईजना मिलेर गरेको थियो, उहाँ एकजनाले चाहिँ अब नदेखिने जस्तो भएर अनि नदेखिने भनेर चाहिँ उहाँ जानु भइसक्यो। बङ्गुरलाई चाहिँ दाना दिने बेला भएको छ, अब ट्याक्क चाहिँ बङ्गुरलाई चाहिँ दाना दिन्छु। त्यसपछि अब यो घाम लागिरहेको छ, 1 बज्यो, 1:30 बज्छ दिउँसोको, टक्क लाएर अनि आराम गर्ने सर होइन। आजको लागि लगभग लगभग त्यही हो है त ल। है हाम्रो सुँगुरले चाहिँ ट्याक्क लाएर चारो खान्छ है। ओहो खतरा देखेछ है त्यो।
बाट यो कुन ठाउँ आइयो भन्ने कुरा पनि थाहा छैन। हामी निरन्तर उकालो चढिरहेको छौँ, त्यही हो है। बब्बाल चाहिँ भ्यू चाहिँ आमामा कसम बसन्ती। ल हामी यो के भन्ने ठाउँमा आइयो यार, खोइ केही थाहै भएन के भन्ने ठाउँ हो, के भन्ने ठाउँ हो यो। ल हामी चाहिँ यो ओखलढुङ्गा भन्ने ठाउँमा आएको छौँ होइन। ट्याक्क चाहिँ छोरीले छोरा पाएको, नातिको चाहिँ न्वारन खान आएको। अहिले चाहिँ यहाँ गाडी फसेर मजाले चाहिँ निकाल्ने छ, अरू गइसकेको छन्, हामी चाहिँ यहाँ गाडी निकाल्ने हो। गाडी निक्लिँदैछ। यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, यो बब्बाल ठाउँ छ। अब त्यस्तो भ्यू छ। अब गाडी आउनु लागेको छ है, तर दाइले चाहिँ टक्क गाडी लिएर आउन्। गाडी त उहीँ पो फस्यो त यार। तिनौ गाउँपालिकाको यो के भन्छ ओखलढुङ्गा भन्ने ठाउँ हो। हामी चाहिँ यहाँ निम्ता खान आएको थियो, गाडी फसेर यस्तो छ। यहाँ चाहिँ आउँदै हुनुहुन्छ नि, एकदम चाहिँ डेन्जर डेन्जरै छ। अब पानी पनि पऱ्यो, पानीले बाटो चिप्लाइदिएको कारणले गर्दाखेरि अलिकति चाहिँ बाटो अप्ठ्यारो पनि, अनि पानीले चिप्लाइदियो बाटो, अनि त्यही भएर चाहिँ हामी बल्ल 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 गाडी निकालेर चाहिँ अब माथितिर प्रस्थान गर्दैछौँ। हेरौँ माथितिर कस्तो छ बाटो। फर्स्ट टाइम आएको होइन, हामी चाहिँ उता तानसेनतिरबाट आएको।
1 बजेर आएको र साह्रै
हामी करिब 2-3 घन्टाको प्रयासपछि ठल्ल गाडी चाहिँ निकालेर हामी माथितिर चाहिँ बढिरहेको छौँ है। यस्तो छ ल, यहाँ बाटो चाहिँ खतरा रहेछ। ओहो, यो हो नि त तरिका भनेको। यता त राम्रो रहेछ बाटो,
भोलि झ्याप कि झ्याप आउनुभयो? ए भोलि न साँझै आउनुभयो फेरि होइन?
अहिले चाँडै गए पनि आउँछ भोलि, आज चाँडै घर गइयो भने आउँछ।
त्यसो भए
हामी चाहिँ बल्ल गाडी निकालेर हिँड्यो।
त्यस्तो छ होइन। उताबाट बाटो रहेछ, उता चाहिँ डोजरले बाटो सोरेको भएर बर्खामा हिलो भयो, त्यही बेला पानी पर्थ्यो है। अनि त्यहाँबाट फर्काएर फेरि यताबाट आएको, यता पनि गाडी फस्यो, देख्न सक्नुहुन्छ होइन। गाडी फसिसकेपछि अनि बल्ल बल्ल चाहिँ 1-1.5 घन्टा लगाएर हामी गाडी निकालेर अब अर्को बाटोबाट जाँदैछौँ होइन। यता हामी यति छौँ, आधी आधी मान्छेहरू डराएर पहिले गइसके, हिँड्दै गयो, अब हामी मात्रै छौँ यहाँ है। अब यहाँ चाहिँ कोडा खायो, यस्तो छ बाटो।
एकमा हान्नु तर आनन्दले हान्नु क्या
र चल भाइ, जान्छ जान्छ। वाउ,
आयो पाल्पाको डेन्जर बाटो।
हिउँ चाहिँ खतरा आज।
हेलो
पहिला त यो उमा त बन्द थियो त
अब हामी यहाँबाट हो र,
हजुर,
बर्खामा।
पहिला यो बन्द थियो अरे, अहिले खुलेको रहेछ, त्यही पनि अझै यो चाहिँ खोइ एक नम्बर, एक नम्बर
म त यता केटाहरू यो के ठाउँ अरे ओखलढुङ्गा। ओखलढुङ्गा। ओखलढुङ्गा।
तिनौ गाउँपालिका वडा नम्बर 1 मा छौँ। यसरी चाहिँ एकदम दुःख पाइयो।
होइन, यता पनि ओखलढुङ्गाकै यो अर्को के नाम भन्छ त्यहाँ तल अलिक कचालतिर पनि
कचल कचल
अब 12 बजे आइएको थियो हामी यहाँ, अहिले 3:45 भयो। लगभग 3.5 घन्टा जति, 3.5 घन्टा 4 घन्टा चाहिँ फसियो यो बाटो त होइन। भ्यू रहेछ। यो पारि पारि के मौसम त होइन, के हो त्यो?
म त फसिया तार घरमा।
लगभग हामी 3-4 घन्टाको सङ्घर्षपछि अब लगभग घर आउनु लागिसक्यो होइन।
अझै आधी घन्टा छ।
अझै आधी घन्टा, यहाँबाट पनि अझै आधी घन्टा लाग्छ अरे। यसलाई पनि ओखलढुङ्गा चाहिँ भन्छ,
आऊ
यो पनि ओखलढुङ्गै है। ल अब हामी चाहिँ 4.5 घन्टा चाहिँ गाडी चाहिँ एकदम सङ्घर्ष गरेर यहाँबाट फाइनल्ली अब सहिलो बाटो आयो अरे भन्ने कुरा छ। यो चाहिँ तिनौ गाउँपालिकाको वडा नम्बर 1 जिम्माल टोल भन्छ अरे यसलाई, ओखलढुङ्गा जिम्माल बस्ती टोलमा छौँ। गाउँ बब्बाल रहेछ।
10 बजे त सर्लक्कै हो क्या।
ए सर्लक्कै साइली सर र ल ए यस्तो आइयो। हामी चाहिँ बल्ल बल्ल बिहान 8 बजे हिँडेको मान्छे 4:45 हुन लाग्छ, बल्ल यहाँ आइएको छ।
4.5 हुन्थाले 4.5 हुन्थाल हो।
अँ हो तालो नि।
हो त नि, त्यही त हेर त अस्ति 12 बजे गाडी धकेलेको।
ल अब हामी चाहिँ यो बर्खायामको बाटो, गाउँको बाटो लगभग 4 घन्टा चाहिँ फसियो है। त्यसरी चाहिँ अब हामी अगाडि बढिरहेको छ। एकदम चाहिँ यादगार रह्यो, भोक पनि हरायो। अमृत खेती चाहिँ हुने रहेछ क्या यता, अमृत खेती हुँदो रहेछ
यहाँ अमृतसर छ।
पानी हुन्छ त्यस्तै।
नयाँ
डाँडा हेर्नु न पहिला कुहिरो कुहिरो लाग्यो।
होइन। मैले यहाँ नयाँ चिज चाहिँ अनुभव गर्न पाइयो।
सब अमृतसर हो।
यहाँ अमृत खेती चाहिँ हुँदो रहेछ है। बाटो ट्याङ्की ड्याङमा गाडी
कति लाखको बुझो बेच्छन्।
तल
हल्लिएर यहाँ खिच्दा पनि यो हल्लिएको भिडियो चाहिँ हल्लिएर होइन। ए छेप्पेला ल घाँस काटेर आउनुभयो, लैना भैँसी रहेछ उहाँ घर भनेपछि।
हेर कोदो हेर, कोदोको रक्सी।
कोदो पनि रहेछ ल,
कोदोको रक्सी।
टनेल पनि हाल्दा रहेछ नि। यस्तो छ। यता चाहिँ हेर्नु है, यो पारि पारि चाहिँ साह्रो छ।
कोदो हेर्नु त कति राम्रो भयो।
टनेल पनि भएको रहेछ। ए यहाँ आइन्छ अघि,
तल माथि हो, तल त
मासतिर मासतिर।
यहाँ आइने रहेछ क्या अघि।
अघि होइन उता आइन्छ
यो के हो त स्कुल?
स्कुल हो त्यो।
स्कुल छिमेकै घर हो अरे अहिले फेरि।
त्यहीँनिर
उता जाने हो त, उता।
यहाँको स्कुल चाहिँ यस्तो रहेछ है ल। ओखलढुङ्गाको स्कुल, माध्यमिक स्कुल चाहिँ रहेछ है ल। यहाँ
गाडी तल बनाएको
गाडी कता जाने हो?
मासतिर
यति रहेछ
यति उकालो अब।
ल। गाउँ चाहिँ यस्तो छ है सर र तिनौँ गाउँपालिका वडा नम्बर 1 ओखलढुङ्गा भन्ने ठाउँ चाहिँ यस्तो रहेछ है। तर बाटोघाटो चाहिँ बब्बाल रहेछ, बर्खाको समय भएर पनि होला। भ्यू चाहिँ बस्ती त कस्तो राम्रो रहेछ है ल, मिलेको गाउँ रहेछ। त्यो गहिरा देखिएको गहिरामा चाहिँ हामी रोकेर फेरि उताबाट चाहिँ घुमेर यता हामी चाहिँ आएको है।
माथि त बाटो
गएको के म त हेरेरै आएको त्यहाँ गएर म हेरेर आएको, पुरै हेरेर आएको त म त्यहाँ। ल यति रहेछ स्कुलबाट यहाँ आइयो। अब भोक त पुरा उत्तर फर्किसक्यो। अब यहाँ डोजर त आएको रहेछ
भर्खर हिजो मात्र खोलेको रहेछ क्या पुरा।
होइन, ओह्रालो त बरु खासै। ल एउटा गाडी हिँडेन ल दाइ। सल ल ल ल ल है सल ल ल ल ल, बाटो चाहिँ बबाल हो क्या हेर।
यता आउनु पऱ्यो भने त सकिन्न,
अह यता आउनु पऱ्यो भने त सकिन्न, यहीँ फस्छ,
फेरि सकिन्न, यहीँ रोकिदिन्छ।
यहाँ सकिन्छ, यहाँ
यहीँ फस्छ। ल यस्तो छ यहाँ चाहिँ भर्खर डोजर लगाएको रहेछ गाउँपालिकाले है, वार्डले होला सायद, राम्रो भएको रहेछ। ऊ त्यहाँ अघि हामी कहाँ बसेर आइयो। नयाँ कुरा चाहिँ अम्रिसो खेती चाहिँ बब्बाल हुँदो रहेछ, देख्न सक्नुहुन्छ पुरा अम्रिसो छ यहाँ सर। यहाँ घरहरू पनि छन्, देख्न सक्नुहुन्छ। यहाँ कुहिरो लाएर अझै राम्रोसँग भ्यू देखिएन। अघि घाम लागिरहेको थियो, बिहान पानी पर्थ्यो, गाडी फस्यो, दिउँसभरि धकल्दा धकल्दा पानी के अरे पानी बिसाएर घाम लाग्यो। अहिले चाहिँ
लगभग लगभग यता आउन नलाग्यो होइन, लगभग यो तल
साँझ परेको यो कुहिरोले पुरै ढाकेको छ, यो ओखलढुङ्गै कुहिरोले ढाकिदिएको अवस्था छ है। हल्का देख्न सक्नुहुन्छ बाहिर हल्का हल्का पानी परिरहेको छ होइन। अब बाटो यस्तै यस्तै छ, गाउँघरे बाटो होइन, पानी परिरहेको छ। हामीहरू चाहिँ त्यही हो, हामीहरू चाहिँ सर यहाँबाट चाहिँ खानासाना खाएर छोरी र नातिलाई लिएर यहाँबाट हिँडिसकेको अवस्था छ है। अहिले बेलुकाको 6 बजेको छ। त्यही यहाँ देख्न सक्नुहुन्छ गाडीमा चाहिँ सर चाहिँ यहाँ पछाडि
तपाईँले
यो स्कुल हो बल्ल।
चाहिँ मान्छे देख्न सक्नुहुन्छ है। यता देख्न सक्नुहुन्छ, यहाँ देख्नु अँधेरो भएर भिडियो नआएको, राम्रो नआएको हुनसक्छ होइन। देख्न सक्नुहुन्छ यो स्कुल यहाँको चाहिँ के रहेछ यो, खोइ त यहाँ त ठेगानै लेखेको छैन। स्कुल चाहिँ रहेछ है यहाँ सर। अब यहाँ पानी परिरहेको छ आमा।
मान्छे जाने यो बाटो हिँड्न उताको बाटो
ल ल पानी पानी पानी, ल ल सम्ममा सम्ममा
ल त नाचिन्छ नाचिन्छ।
तलबाट जाने कि माथिबाट जाने?
तलबाट जाने हो।
हामी आएको यही बाटो यहाँ निस्केको र
यहाँ निस्केको। यो तल्लोबाट आयो, चिप्लेबाट आयो, यहाँबाट आइन्छ।
तल तल दाइ तल। अब यहाँबाट चाहिँ हामी सर
हामी यो बाटो
हामी यतैबाट जानु पर्दो रहेछ बरु। ल यहाँ रेकर्ड छ है, मैले युट्युबमा हालिदिन्छु नि, नजाति नबोल्नु, त्यही हो, राम्रो राम्रो मात्रै बोल्नु।
त्यहाँबाट उठेर गाडी चलाउने मान्छे तयार उठेर यस्तो गर्नु उस्तो गर्नु।
ल पछाडि त देखिएको छैन होइन। हामी चाहिँ
देवर भाउजू देखियो त।
छोरीलाई लिन आएको, हामी चाहिँ लगभग 10-15 जना जति छौँ, हामी माइतीबाट आएको होइन।
दुईजना मात्रै होइन भन्नुभयो।
ल हाम्रो दिदीलाई देखियो एउटालाई। ल त्यही यही हो है। ल नाति र छोरीलाई लिएर हामी अगाडि बढिरहेको छौँ।